किन भन्दाखेरि तिमीले अहिले त धेरै कुरा बुझेकै छैनौ, धेरै कुरा बुझ्न बाँकी छ। त्यसै कारणले तिमीले संकल्प, दृढ सङ्कल्प लियौ नि, यो उचित हुँदैन। त्यसै कारणले गर्दा उहाँलाई सम्झाउँदै भन्नुभयो, बाल्य अवस्थामा यस्तो कठोर तपस्या गर्नु अत्यन्तै कठिन हुन्छ, यो सजिलो हुँदैन बाबु भनेर भनिसकेपछि नि अब त्यो ध्रुवजीलाई त आफ्नो आमा जो हुनुहुन्थ्यो उहाँसँग उहाँलाई देखाउनु थियो नि त, जो सौतिनी आमा हुनुहुन्थ्यो उहाँलाई देखाउनु थियो, उच्च स्थानमा हासिल गरेर देखाउनु थियो। अनि उनको सङ्कल्प जुन थियो त्यो अत्यन्तै अटल हुन्थ्यो। भने भगवान प्राप्तिको लागि, भगवानको कृपा पाउनको लागि प्रभु के कस्तो प्रकारको कर्महरू गर्नुपर्दछ मलाई बताइदिनु पर्यो भनेर ती ध्रुवजीले ती देवर्षि नारदलाई सोधिसकेपछि यहाँ हरि नाम सङ्कीर्तनम समीकाद्या नारदस्य ऋतु भव्यतो नृयति नैतं गृहाण ब्रह्मास्तु सुता याव सुतग्रे च। यहाँ बताउनुहुन्छ भगवानको ध्यान गर, मन्त्रको जप गर, संयम भएर भगवानमा मात्रै आसक्ति राखेर यो बाहिरी जीवनमा बाहिरी वस्तु केहीमा पनि आसक्ति नराखिकन तपस्या गर बाबु, त्यो गर्यो भने तिम्रो पक्कै पनि कल्याण हुन्छ भनेर भनिसकेपछि त्यो ध्रुवको जुन गुरुको मार्गदर्शन, त्यो गुरुको मार्गदर्शन बिना केही पनि कार्य सम्भव छैन। त्यही भएर त भनिन्छ नि, त्यो ध्रुवजीलाई ध्रुव बनाउनुको लागि पनि गुरुको मार्गदर्शन आवश्यक थियो, जहाँ नारदजीले त्यस्तो प्रकारको भूमिका निर्वाह गर्नुभएको हुन्छ। र त्यहाँ ध्रुवको दृढताले नै नारदजीले ध्रुवको मनोबल र दृढता देखेर उनलाई आशीर्वाद दिएर तिमी तपस्या गर्ने योग्य छौ बाबु, र तिमी जङ्गलतर्फ जाऊ। नूनं भवान् वेद विदां वरिष्ठं सङ्कल्प सिद्धिं परमां प्रदिशति। दृढ सङ्कल्प र भगवानप्रतिको भक्ति राख्ने तिमी यस्तो महान छौ बाबु, त्यसै कारणले गर्दा तिमीले यो जुन आफूभित्र जुन आध्यात्मिक लक्ष्य प्राप्त गर्ने निर्णय गरेको छौ त्यो तिम्रो पूरा हुन्छ भनेर ती देवर्षि नारदले ती ध्रुवजीलाई त्यहाँबाट बिदाई गरेर वन जङ्गलतर्फ प्रस्थान गराइदिनुहुन्छ। र ती ध्रुव जब मधुवनमा पुग्नुहुन्छ, उहाँले मधुवनमा ध्रुवका महाराज जो मधुवन हुनुहुन्छ नि उहाँकोमा पुगिसकेपछि जब उहाँले भगवानको तपस्या गर्नु अघि अब स्नान नगरिकन त तपस्या गर्नु बस्नु हुँदैन, शुद्ध भएर मात्रै तपस्या गर्नु बस्नुपर्छ नि त। त्यसै कारणले गर्दा उहाँले गङ्गाको यमुना नदीको तटमा गएर त्यहाँ स्नान गरेर ध्रुवको उद्देश्य के थियो त भन्दाखेरि त्यो स्नान गर्दाखेरि नै ध्रुवको उद्देश्य चाहिँ भगवानको दर्शन प्राप्त गर्नु थियो। र उनले स्नान गर्दाखेरि नै भगवानको मन्त्र जप गरेर त्यहाँ कठोर तपस्यामा बस्नुहुन्छ, जहाँ जुन विद्यार्थीको पञ्चलक्षणहरू हुन्छ नि, हो त्यस्तो प्रकारको नै त्यस्तो प्रकारको गर्दै भोजनहरूलाई कम गर्दै आफ्नो जुन श्वास हुन्छ नि श्वासलाई नियन्त्रणमा राख्दै र प्राणायामहरू गर्दै ध्यानलाई अझै गहिरो बनाउँदै भगवानको चित्त, भगवानप्रति आफ्नो चित्त लगाउँदै हुनुहुन्थ्यो र त्यति बेला आफ्नो मन भगवानमा स्थिर बनाउन चाहनुहुन्थ्यो। भने उहाँको तपस्या यति प्रभावशाली भयो कि सम्पूर्ण ब्रह्माण्डमा यसको प्रभाव पर्न थालेछ। सम्पूर्ण देवी देवताहरू चिन्तामा पर्न लाग्नु भएछ। किन भन्दाखेरि यो सानो बच्चा भगवानको यस्तो कठोर रूपमा तपस्या गरिरहेको छ, केही नखाई नखाई यो आफ्नो श्वासलाई शुद्ध भगवानको इच्छा अनुसार चलाइरहेको छ भनेर ती देवताहरूलाई अत्यन्तै चिन्ता लाग्न लागेछ। र जब चिन्ता लाग्न लागिसकेपछि ती देवताहरू नै भगवान स्वयं नारायणकोमा जानुभएछ र नारायणको शरणमा परेर, हे प्रभु, ध्रुवको तपस्या र भक्ति यस्तो प्रकारको छ कि हजुर त प्रसन्न हुनुहुन्छ भनेर भनिसकेपछि ती ध्रुवको तपस्या देखेर भगवान विष्णु स्वयं प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर आफ्नो भक्त जो हुनुहुन्छ नि, जो ध्रुवजी, उहाँको तपस्या देखेर उहाँ स्वयं त्यस ध्रुवजीले तपस्या गरिरहेको ठाउँमा आउनुहुन्छ र आफ्नो अगाडि उपस्थित भएको देख्दा त ती ध्रुवजी अत्यन्तै खुसी हुनुहुन्छ। र खुसी भइसकेपछि उहाँले अत्यन्तै भगवान नारायणको दिव्य स्वरूप देख्छौँ। हामीले त त्यहाँ गएर भगवानको मूर्ति देख्दा त कति आनन्द पाउँछौँ, उहाँले त स्वयं भगवान नारायणको स्वरूप देख्नु भएको छ। आफ्नै आँखा अगाडि भगवान नारायण देख्दाखेरि उहाँलाई अत्यन्तै आनन्द महसुस भएछ। र त्यहाँ ध्रुवले जब भगवानलाई देखिसकेपछि उहाँको स्तुति गर्न लाग्नुहुन्छ। उहाँको स्तुति के भनेर गर्नुहुन्छ भन्दा ओम नमो भगवते वासुदेवाय, जुन सर्वव्यापक भगवान वासुदेवलाई मेरो श्रद्धापूर्वक नमस्कार छ। तम दृष्ट्वा परम ब्रह्म यसितो ध्रुव एव च, जुन परम दिव्य भगवानको दर्शन पाएपछि श्री ध्रुव महाराज अत्यन्तै आनन्दित र भाव विभोग हुनुहुन्छ। त्यहाँबाट भगवानको दिव्य दर्शन पाइसकेपछि जुन सृष्टिकर्ताको स्वरूप भगवान नारायण पालनकर्ताको स्वरूप परमात्माको स्वरूप होइन, साथै भक्त वत्सलको स्वरूप पनि उनी भगवान नारायणको स्वरूप हुनुहुन्छ भनेर उहाँको स्तुति गर्न लाग्नुहुन्छ। र स्तुति देखिसकेपछि ती भगवान नारायण फेरि पनि प्रसन्न भएर भक्तिबाट अत्यन्तै प्रसन्न हुनुहुन्छ। र हे बाबु, हे ध्रुव, तिमी अब के कस्तो प्रकारको वरदान माग्छौ बाबु? वरदान माग, म तिम्रो सम्पूर्ण वरदानहरू पूर्ण गरिदिन्छु भनेर ती ध्रुवजीलाई भगवान विष्णुले भनिसकेपछि अब ती ध्रुवजीलाई त उच्च स्थान हासिल गर्नु थियो, आफ्नो सौतिनी आमालाई देखाउनु थियो नि त। अब त्यसै कारणबाट त्यस्तो इच्छा त थियो, तर अहिले जब उनी यस भगवानको दर्शनतर्फ लागे, भगवानको भक्तितर्फ लागे, उनको त्यो जुन चेतना थियो नि, त्यो बच्चाको बालपनको चेतना चाहिँ त्यो बेला परिवर्तन भयो र उनले बुझ्न थाले कि यो मैले जसरी भगवानको दर्शन पाएँ नि त्यो नै सबैभन्दा ठुलो प्राप्ति हो भनेर ध्रुवपदले कुनै प्रकारको वरदान नमागे पनि अब भगवान नारायण त परब्रह्म परमात्माको स्वरूप हुनुहुन्थ्यो नि त, उहाँलाई आफ्नो भक्तले के कस्तो प्रकारको इच्छा मागिरहेछ, इच्छा पूर्ति गर्नुपर्छ भनेर उहाँले ती ध्रुवजीलाई उच्च स्थानमा पुर्याइदिनुहुन्छ र भगवानको दर्शन आफैमा नै सर्वोत्कृष्ट सर्वोच्च वरदानको रूपमा ती ध्रुवजीलाई आफ्नो दर्शन दिनुहुन्छ। र किन ती ध्रुवजीले आफ्नो उपलब्धि किन प्राप्ति गरे त भन्दाखेरि उनले अपमान सहन सकेनन्। दुःखलाई आफ्नो जुन दुःख थियो त्यसलाई आफ्नो शक्तिमा बदलेर अब त्यत्रो सानो बच्चाले त्यस्तो कठोर तपस्या गर्ने भगवानको भने गुरुको उपदेश पनि स्वीकार गरेर, गुरुको उपदेश बिना केही कुरो सम्भव छ त? छैन भने उनको कठोर साधना र भगवानको दर्शनको प्राप्ति। स्थानमिवासितं तपसि तपसि स्तोहं त्वं प्रत्तवान देव मन्त्री यगिहं। म एउटा उच्च स्थान प्राप्त गर्ने इच्छा त थियो, तर तपस्याको फलस्वरूप मैले अत्यन्तै दुर्लभ भगवानको दर्शन पाएँ, म यसमा नै खुसी छु प्रभु भनेर ती ध्रुवजीले भगवान नारायणलाई भन्ने समनका कथा प्रसङ्ग आज यथामति अनुसार वर्णन गरिन्छ। यो तत्सत्। श्रीराम जय राम जय।